यो हामी जब यो कोभिड-19 को सिचुएसन नेपालमा पनि भयो, as a frontline health care worker I was pretty prepared, हामी क्वारेन्टिनमा जानुपर्ने हुनसक्छ, हामी एक्सपोज हुन्छौँ भनेर, बट यति छिटो हुन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। हाम्रोमा चाहिँ के भयो त भन्दाखेरि म किस मेडिकल कलेजमा पनि काम गर्छु, त्यहाँ चाहिँ एज अ रुटिन प्रोटोकल हामी सबै पेसेन्टहरूको चाहिँ सर्जरी गर्न अगाडि चाहिँ PCR test पठाउँछौँ। This is as a universal प्रिकसनको लागि हो। अनि एउटा पेसेन्टको चाहिँ by the way without any symptoms positive आयो। यो हुँदाखेरि चाहिँ हामी क्वारेन्टिनमा जानु परेको थियो। सो फर 2 विक्स म चाहिँ घरमा सेल्फ आइसोलेसन क्वारेन्टिनमा बसेको थिएँ। मेरो फर्स्ट थट वाज कस्तो चाँडै भएको जस्तो भएको थियो, तर otherwise it was a pretty expected situation, it happen. तर the only thing I had was मलाई I was very scared for my family. आफूलाई भन्दा नि आफ्नो बच्चालाई, आफ्नो फ्यामिली मेम्बर्सलाई मैले इफेक्ट गरिदिउँला, एक्सपोज गरिदिउँला was the only thing that was अलिकति स्केरी। अदरवाइज त्यस्तो खासै केही पनि नराम्रो फिलिङ चाहिँ थिएन। I was one of the lucky one जसको फ्यामिलीले सपोर्ट गर्यो। I was also a very lucky doctor because not only मेरो फ्रेन्ड्सहरूले, इभन मेरो पेसेन्टले मलाई फोन गरेर डक्टर एउटा खबर सुनेको थिएँ, तपाईँ त कहीँ पर्नु भएन, अनि म पनि परेँ भन्दाखेरि ला अब तपाईँलाई कस्तो छ भन्दा मैले होइन म ठिक छु, म एकदम राम्रो छु, मेरो हेल्थ राम्रो छ, म आफ्नो डेली टेम्परेचर मेजर गरिरहेको छु, गुड न्युट्रिसन लिइरहेको छु र मेरो PCR test हुन लाग्छ भनेर भनेपछि उनीहरूले मलाई फलोअप गर्थ्यो, PCR को रिपोर्ट आयो कि आएन डक्टर, तपाईँलाई कस्तो छ। सो मलाई पेसेन्टहरूको फोन आउँदा मलाई यस्तो रमाइलो लाग्थ्यो that I'm so taken care of not only by my friends, my family, my neighbours, तर इभन मेरो पेसेन्टहरू जसले हामीलाई हार्डली एक प्रेग्नेन्सीको बेलामा या केही प्रब्लम परेको बेला भेट्छ, उनीहरूले पनि हामीलाई सम्झेर फोन गरेर गर्दाखेरि चाहिँ मलाई कस्तो मोरल सपोर्ट भएको थियो। It was kind of motivation for me कि I can get out of it, मलाई कोभिड भइ नै हाले पनि यति धेरै छ सबैजनाको लागि भए पनि I need to get well जस्तो थियो। अनि मेरो नेबर्सहरू चाहिँ उहाँहरू एकदमै हेल्पफुल हुनुहुन्थ्यो। I am very lucky person. यस्तै सबै डक्टरहरूसँग, सबै हेल्थ वर्करहरूसँग हुनुपर्छ because हामी फ्रन्ट लाइनमा आफूलाई एक्सपोज गर्ने भनेको सोसाइटीको लागि हो, आफ्नो फ्रेन्ड्सको लागि, फ्यामिलीको लागि हो। अनि उनीहरूले नै हामीलाई केही हुने बित्तिकै ए उता जाऊ कोरोना लाग्यो यसलाई त, यसले त कोरोना फैलाउन लाग्यो भनेर गरेर त्यस्तो feeling is a very bad feeling. But I had a very wonderful experience of this isolation. घरमा चाहिँ तल बेसमेन्टमा अलग्गै एउटा रुम विथ अट्याच बाथरुम थियो। सो मैले त्यहाँ आइसोलेट गरेँ। त्यहाँ सोफामै मैले कम्फर्टेबली सुत्थेँ, मलाई त्यस्तो स्पेसल केही बेडिङ्सहरू चाहिएको थिएन। अनि त्यसबाहेक मैले चाहिँ अलग्गै आफ्नो लागि भनेर हट वाटर बोतल, नर्मल पानी खानलाई एउटा अर्को बोतल, अनि ग्लास एउटा, कप एउटा, प्लेट एउटा र बावल एउटा राखेको थिएँ। अनि मलाई चाहिँ खाना ल्याइदिन्थ्यो। अनि मेरो खाना खाइसकेपछि चाहिँ म त्यो आफ्नो भाँडाहरू आफै माझ्थेँ र त्यसलाई घाममा चाहिँ हावा आउने, घाम मतलब त्यो झ्यालमा हावा र घाम दुवै लाग्ने ठाउँमा चाहिँ त्यहाँ राख्थेँ। सो स्टरलाइजेसन त्यसरी हुन्थ्यो। मेरो सबै सामानहरू अलग्गै हुन्थ्यो। इभन मलाई पानी भर्न आइदिँदाखेरि मैले ढोका लक गरेर हुन्थ्यो, अनि मेरो हस्बेन्डले चाहिँ त्यसमा पानी खनाइदिनुहुन्थ्यो। उनीहरू आफू पनि मास्क लाएर आउँथ्यो तल आउनु पऱ्यो भने खाना राख्न आउँदाखेरि। सो बाई अनि लुगाहरू पनि आफ्नो धोएको लुगा आफैले सुकाउने, आफ्नो लुगा आफै धुने आफै सुकाउने, त्यसरी गरेर चाहिँ मैले I could maintain. अनि मेरो कोठामा चाहिँ लकिली तल क्रस भेन्टिलेसन हुने खालको कोठा थियो। सो त्यसले गर्दाखेरि पनि मलाई धेरै अप्ठ्यारो गाह्रो त्यस्तो केही पनि भएन। हजुर, इभन मेरो हस्पिटलमा जुन मेरो साथीहरू क्वारेन्टिनमा बस्नु भएको थियो उहाँहरूलाई पनि यही प्रोटोकल WHO को प्रोटोकलबाटै मेजर्सहरू ल्याएको थियो। अनि it was very successful. It was a very successful thing that we went through. Self quarantine भनेको चाहिँ it's a important phase जसमा चाहिँ तपाईँले बस्ने कारण भनेको आफूलाई इन केस त्यो डिजिज भइहालेको छ भए पनि अरूलाई नसरोस् भन्ने हो। यस्तो कन्डिसनमा तपाईँले गर्ने भनेको चाहिँ एउटा पोजिटिभ माइन्ड सेट हुनुपर्छ तपाईँको, अ भेरी पोजिटिभ माइन्ड सेट। अनि बेसिक रिक्वायरमेन्टमा you should Go ahead. अनि यस्तो कन्डिसनमा जङ्क फुडहरूमा धेरै नखाने, हेल्दी न्युट्रिसियस फुड खाने। एक्सर्साइज is very good, किनकि एक्सर्साइज गर्दाखेरि न ओन्ली तपाईँको बडी वेट मात्रै होइन कि इम्युनिटी बुस्ट हुन्छ, अनि एक्सर्साइज गर्दाखेरि एन्डोर्फिन्सहरू रिलिज हुन्छ, which are very good feel good hormones हो आफ्नो बारे, द सिचुएसनको बारे होइन, त्यो फिल गुड हार्मोन्सहरू आउँछ। बिसाइड्स that तपाईँले अर्को आफू बसेको कोठा सरसफाइमा ध्यान दियो, अनि इन केस तपाईँ बाहिर जानै परे पनि N95 मास्कहरू लगायो र सबैतिर छुँदै नहिँड्ने। म त आइसोलेसनमा छु भन्दै आफ्नो घरको मान्छेहरूकोमा गएर गफ गर्ने, सँगै बस्ने, सुत्ने, त्यो सोसियल डिस्टेन्सिङ जुन this is my space भनेर तपाईँहरूलाई भनेको छ डब्लुएचओले, ठ्याक्क 1 ह्यान्ड मिटर अपार्ट, यो चाहिँ my space भनेर यति स्पेसलाई चाहिँ मेन्टेन गर्ने, त्यो स्पेस मेन्टेन is important. गर्नुपर्ने चिजहरू चाहिँ यही हो, proper nutritional food, sleep, diet, hydration and hygiene maintain. गर्न नहुने भनेको एल्डरली पिपलहरूसँग बढी घुलमिल गर्ने, पार्टिजमा जाने, यस्तो बेलामा धेरै सोसियल ग्यादरिङ्सहरू गर्ने, अनि सपिङहरू गइदिने, अनि मास्क नलाउने, जहाँ पाए त्यहाँ छुने, these are the things that you should prevent अहिलेको लागि। सेल्फ क्वारेन्टिन भनेको चाहिँ हामीले सबैभन्दा फर्स्ट बुझ्नुपर्ने भनेको यो प्रोटेक्सनको लागि हो र कोभिड लागि नै हाले पनि यसले मर्दैन, तपाईँले आफ्नो इम्युनिटी स्ट्रङ बनाउनु पर्ने हुन्छ। सो यो सेल्फ आइसोलेसन पिरियडलाई चाहिँ तपाईँले एकदम पोजिटिभली माइन्डसेट राखेर अगाडि बढ्नुभयो भने धेरै सजिलो हुन्छ। आफूलाई मन लागेको चिजहरू गर्ने, कतिलाई गाना सुन्न मन लाग्ला, कहिले टाइमै नपाइरहेको हुनसक्छ, मुभी नहेरेको हुनसक्छ, कति कामहरू गर्नु मन लागेको हुनसक्छ, कति बुक्सहरू पढ्न मन लागिरहेको हुन्थ्यो। मेरो त एक्सर्साइज गर्ने थियो, सो मैले त एकदमै एक्सर्साइजहरू गरेँ, आफूले नसकेको मुभ्सहरू ट्राई गरिरहेको थिएँ मैले चाहिँ होइन। सो त्यसले गरेर रादर देन थिङ्किङ ला मलाई यस्तो भयो, ला मलाई यस्तो भयो भनेर नेगेटिभमा जानुभन्दा पोजिटिभ वेमा गएर this is for betterment of all of me, my family, my society भनेर सोच्नुभयो भने it will be very much easy. कुनै पनि चिज गाह्रो सम्झेर गऱ्यो भने it will be very tough. It's a part of life, I can do it भनेर गऱ्यो भने it's can be very easy र स्मुथली पनि जान्छ। र मैले त यसलाई एज अ रेस्ट लिएँ हजुर, मैले सुत्न पाउँदिनँ थिएँ पहिला as a doctor, and मेरो second profession is again as a fitness instructor, so मैले राम्ररी सुत्न पाउँदिनँ थिएँ। मैले त यो टाइम एकदमै रेस्ट गरेँ हजुर।